सेवारो अनि नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई। आज फेरि पनि मैले एउटा छोटो कहानी जुन छ कि हाम्रो श्रीमान श्रीमती बीचको एउटा छोटो कथा कहानी लिएर उपस्थित भइसकेको छु हजुरहरूको माझमा। र यस हाम्रो स्याङ्बो रिखुङ अफिसियल युट्युब च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब अनि नजिकै भएको बेल आइकन पनि क्लिक गरेर हिट गरेर जोडिनु होला भन्न चाहन्छु। र आज चाहिँ एकजना श्रीमान र श्रीमतीको गिफ्ट, बर्थडे गिफ्टको बारेमा म छोटो एउटा, छोटो भन्नाले अलिक 5-6 मिनटको लामो भिडियो हुन्छ होला, भिडियो म बनाउनु गइरहेको छु। तपाईँहरूले चाहिँ सुनेर मनोरञ्जन लिन सक्नुहुनेछ है त। ल साथीहरू। अनि यसरी नै हाम्रो नयाँ नयाँ भिडियो हेर्नुको लागि चाहिँ तपाईँहरूले नजिकै भएको हाम्रो बेल आइकनमा क्लिक गरेर जोडिन सक्नुहुनेछ। अनि जतिखेर हामीले भिडियो अपलोड गर्नेछौँ चाँडोभन्दा चाँडो तपाईँहरूको माझमा नोटिफिकेसन आइपुग्नेछ है त साथीहरू। र म अब चाहिँ ढिलो नगरी म वाचन गर्न चाहन्छु। यस हाम्रो छोटो कथा छ है। कुनै गाउँमा श्रीमान र श्रीमती बस्थे। उनीहरूको भर्खरै विवाह भएको थियो। एक दिनको कुरा हो, त्यो केटाले आफ्नी श्रीमतीलाई भन्यो, श्रीमानले भन्यो, बुढी मेरो जन्मदिन आउँदैछ। श्रीमती भन्छिन्, मलाई थाहा छ, जति पनि भनिराख्नुपर्छ त भन्दै हुनुहुन्छ। र श्रीमान भन्छ मजाक गर्दै, अनि जन्मदिनमा उपहार चाहिँ के दिन्छौ त भनेर। श्रीमती भन्छ कि दिउँला नि, जे भए पनि अहिले नै किन भन्नु पर्यो, हजुरको जन्मदिनको दिन दराजमाथि हेर्नु होला है त, सरप्राइज हजुरको लागि, त्यसमा गिफ्ट हुनेछ, अहिले नै भने मजा आउँदैन भन्ने कुरा गर्छ हाम्रो श्रीमतीले चाहिँ। केही दिनपछि त्यो केटा बिमारी पर्यो। उसको श्रीमतीले उसलाई अस्पताल लिएर गइन्। चेकअप भइसकेपछि डाक्टरले केटाको श्रीमतीलाई भन्यो कि तपाईँको श्रीमानको किडनी ड्यामेज भएको छ, किडनी फेर्नुपर्छ भन्छ। र एक हप्तापछि अलिअलि ठिक भएर हस्पिटलबाट घर गयो। त्यसपछि पनि श्रीमती बिरामी परिन्। श्रीमती पनि एउटा किडनी ड्यामेज भएर संसार र यो दुनियाँमा अब रहिन, उनलाई किडनी दिने कोही पनि थिएन। मृत्यु भयो, तर आफ्नो किडनी ड्यामेज भएको उसलाई थाहा थिएन। केही समयपछि उनको जन्मदिन आयो। उसले श्रीमतीले भनेको कुरा सम्झ्यो अनि कोठामा गएर उसको दराजको माथि हेऱ्यो कि दराजमाथि ढाकमा गिफ्ट राख्यो को थियो होला भनेर उसले छिटोभन्दा छिटो त्यो गिफ्ट खोल्यो। त्यो गिफ्टमा एउटा चिठी थियो। त्यो चिठीमा यस्तो लेखेको थियो कि मेरो मुटुको टुक्रा, यदि तपाईँको यो चिठी पढिरहेको हुनुहुन्छ भने तपाईँलाई बिल्कुल ठिक भइसकेको होला। नमस्ते सेवारो, तपाईँलाई थाहा छ जब तपाईँ बिरामी पर्नुभयो तब मैले तपाईँलाई अस्पताल लिएर गएको थिएँ। डाक्टरले भन्नुभयो कि तपाईँको किडनी ड्यामेज छ। तब त्यो दिन म धेरै रोएको थिएँ। पछि मेरो एउटा किडनी ड्यामेज भएको थियो अनि मैले फैसला गरेँ मेरो किडनी तपाईँलाई दिन्छु र तपाईँको ज्यान बचाउँछु, याद छ एक दिन भन्दै हुनुहुन्छ आफ्नो श्रीमतीले। तपाईँले भन्नुभएको थियो कि बुढी मलाई मेरो जन्मदिनको के दिन्छस्, त्यसैले बुढा मैले तपाईँलाई मेरो किडनी दिएको छु, सम्हालेर राख्नु है बुढा भन्दै हुनुहुन्छ आफ्नो बुढीले। ह्याप्पी बर्थडे मेरो बुढो मुटुको टुक्रा श्रीमान आँखाभरि आँसु झारेर बुढीको चिठी पढेर रोयो। ह्याप्पी बर्थडे मेरो बुढो मुटुको टुक्रा श्रीमान आँखाभरि आँसु झारेर बुढीको चिठी पढेर रोयो। अनि शिक्षा एउटी श्रीमती यसकारण मरिन् कि उसको श्रीमान बच्न सकोस्। शिक्षा एउटा श्रीमती यसकारण मरिन् कि उसको आफ्नो श्रीमान बाँच्न सकोस् भनेर आफ्नो किडनी दिइन्, तर भयो उनको अर्को किडनी ड्यामेज भएर उनलाई बाँच्न कसैले किडनी सहयोग गरेनन् र मृत्यु भयो। आफ्नो किडनी दिइन्, तर भयो उनको आफ्नो किडनी ड्यामेज भएर उनलाई बाँच्न कसैले किडनी सहयोग गरेनन् र आफ्नो मृत्यु भयो। दुनियाँमा मृत्यु भयो। दुनियाँमा एउटी नारीको जति त्याग कसैको हुँदैन, श्रीमतीको दिल जस्तो दुनियाँमा कसैको हुँदैन। सतीले आफूलाई पनि जन्म दिने आमा बाबुलाई त्यागेर पराई घर आएर अँगालेर हुन्छिन्। श्रीमतीले गरेको त्याग नबुझेर कैयौँ श्रीमानहरू श्रीमानबाट हेला भएर बाँच्न बाध्य हुन्छन् भन्ने हाम्रो आजको छोटो यो श्रीमान र श्रीमतीको एउटा कथा वाचन गरेको छु तपाईँहरूको माझमा। र यदि यस हाम्रो कथा वाचनको साथसाथमा कुनै पनि अब साथीहरूको सँग के भन्नु र अब यसमा है, साथीहरूको दिन र साथीहरूको सँग केही मिल्न गएमा हामीले सरी पनि माग्न चाहन्छौँ। र सबै हाम्रो भ्युवर साथीहरूलाई फेरि पनि 10 औँला जोडी सेवा र नमस्ते नमस्कार गर्न चाहन्छु। र जति पनि हाम्रो भ्युवर साथीहरू हुनुहुन्छ, once again thank you so much भन्दै यस हाम्रो आजको छोटो हाम्रो श्रीमान श्रीमतीको बर्थडे गिफ्ट दिनका लागि यो छोटो कहानी बनाएको तपाईँहरूले सुनेर इन्जोय गर्नुहुनेछ र मनोरञ्जन लिनुहुने नै छ भन्ने आशाका साथ यस हाम्रो सेङ्गु नेपाल अफिसियल युट्युब च्यानलबाट चाहिँ हामी यस्तै यस्तै भिडियोहरू लिएर आउनेछौँ, वाचन गर्नेछौँ। कहिले गजल, कहिले भ्लग, कहिले मटन खाएको, कतिखेर मुकबाङ, कतिखेर स्ट्रिम गर्नेछौँ र तपाईँहरूले साथ सपोर्ट गरिराख्नु भएको छ र यसरी नै धेरैभन्दा धेरै साथ सपोर्ट गरिदिनु हुने नै छ भन्ने आशाका साथ हामी यो आज पनि एउटा छोटो हाम्रो श्रीमान श्रीमतीको, जस्तै अब श्रीमानको बर्थडे श्रीमतीले गिफ्ट दिनेको बारेमा हामीले छोटो एउटा कथा बनाएका छौँ। र कुनै कसै साथीहरूको जिन्दगीमा मेल खाने गएमा I am so sorry पनि भन्न चाहन्छु र तपाईँहरूले सुनिदिनु नै हुने नै छ र इन्जोय नै गर्नुहुनेछ भन्दै आजको हाम्रो छोटो हाम्रो कथा श्रीमान श्रीमतीको बारेमा कथा वाचनको साथसाथमा अहिले चाहिँ म बिदा हुन चाहन्छु। हस्त, नमस्ते, सेवारो, बाई बाई बाई।